कालेबुङ गोर्खा दुःख निवारक सम्मेलनले आफ्नो स्थापना कालदेखि नै मूल कार्यक्रमको रूपमा गरिब दुखी अनि विशेष गरी आर्थिक रूपले विपन्न मानिसहरूलाई जीवन उपयोगी राहत सामग्रीहरू सहायताको रूपमा पुर्याउँदै आइरहेको छ। यसै क्रममा यसपालि पनि कागे ग्राम पञ्चायत अन्तर्गत डुकामा त्यहाँका गाउँलेहरूलाई हिजो 19 जुलाईको दिन राहत सहायताहरू प्रदान गर्दै स्वास्थ्य शिविर पनि आयोजित गरेको थियो। शिविरमा 82वटा परिवारलाई लुगाफाटा प्रदान गरियो भने 10 जनाको निशुल्क आँखा जाँच पनि गरिएको छ। साथै 32 जना वरिष्ठ नागरिकहरूको स्वास्थ्य जाँच गरी औषधिहरू प्रदान गरिएको छ। सम्मेलनका अध्यक्ष उदय कुमार कुमाई, मूल सचिव पीके प्रधानको अगुवाईमा गएको टोलीमा पेदोङका डाक्टर नवीन प्रधान, सङ्गठनका उपाध्यक्ष राहुल उपासक, सोनाम टी भुटिया, कोषाध्यक्ष अनिता भुसाल, कुमार भुसाल अनि सिबी थापा साथै अन्यको सक्रिय उपस्थिति रहेको थियो। उल्लेखनीय छ, स्वास्थ्य टोलीमा आँखा जाँचका निम्ति टेक्निसियनको रूपमा दिलसाद अहमद उस्मानी, अवकाशप्राप्त नर्स देविका लामा लगायत उनीहरूका टोली रहेको थियो भने कार्यक्रमलाई सुचारू रूपले व्यवस्थापन स्थानीय सेबिस्टर लेप्चा अनि आलोउस लेप्चाले व्यवस्थापन गरेका थिए। कार्यक्रमबारे आज सम्मेलनका अध्यक्ष उदय कुमार कुमाई अनि मूल सचिव पीके प्रधानले विस्तृत जानकारी दिएका छन्।
गोर्खा दुःख निवारक सम्मेलनले जुन किसिमको सामाजिक कार्यक्रम गरिरहेको यो सबैलाई, यो कालिम्पोङ मात्रै होइन, प्रायः पहाडी खण्डमा सबैलाई विदित भएको कुरो छ कि हामी चाहिँ गोर्खा दुःख निवारक सम्मेलन चाहिँ कुना काप्ची गाउँ बस्तीमा गएर जहाँ विपन्न परिवारहरू छ, जहाँ असहायहरू छन्, त्यहाँ हामी भरसक खानेकुरोहरूदेखि लिएर लुगाफाटादेखि लिएर स्वास्थ्य विषय लिएर हामी गइराखेका छौँ। फेरि नानीहरूलाई स्कुलमा पढ्नेहरूलाई खाता किताबहरू दिनुपर्ने इत्यादि विषयमा हामीले दिएको हो, मैले भनिरहनु पर्दैन। तर हिजो हामी एउटा जग्गा, यस्तो जग्गामा गयौँ जहाँ त्यो जग्गाको नाम चाहिँ डुका, र त्यहाँ हामी दुईपल्ट गइसक्यौँ। हामीले दुईपल्ट गएको कारण चाहिँ पहिलापल्ट हामीलाई जुन किसिमको एउटा हामीलाई खबर आयो, त्यहाँको परिवारहरू चाहिँ साँच्चै नै शोचनीय छ र हामीलाई देख्दा जुन चाहिँ किसिम हामीले ठन्डा महिनामा ब्ल्याङ्केट लिएर गएका थियौँ, 42-42 जनाको हामीलाई दिनु भनेको थियो, हामीले ब्ल्याङ्केट दियौँ र दिएको पनि हामीलाई यस्तो सार्थक भयो त्यो मानिसहरूलाई देख्दाखेरि। त्यो देख्दाखेरि चाहिँ हाम्रो सचिवले फेरि उनीहरूसँग कन्ट्याक्ट गरेर होइन त्यहाँ फेरि जानुपर्छ भनेर मलाई भन्दाखेरि हामीले सबै हाम्रो एक्जिक्युटिभ मेम्बरसँग यो कुरा गरेर हामीले लुगाफाटा, राम्रो राम्रो लुगाफाटा, जुत्ताहरू सिलगढीबाट ल्याएर नानीहरूलाई देखिने सबैलाई हामीले त्यो बन्दोबस्त गरेर हिजो बाँड्यौँ। यति थुप्रो बाँड्यौँ, अहिले हामी त्यो डिटेलमा हाम्रो सचिवले भन्नुहुनेछ। र त्यो कुरा देख्दाखेरि चाहिँ यस्तो ठाउँमा जाँदाखेरि चाहिँ यो चिजहरू दिँदाखेरि पनि दिनेलाई पनि मजा आउँदो रहेछ, लिनेलाई पनि आउँछ। हामीले सोध्यौँ प्रत्येकलाई कतिजनालाई हामी सोध्यौँ त त्यो डिटेल यहाँ अहिले हाम्रो पीके प्रधानज्यूले भन्नुहुनेछ। र त्यो दिँदाखेरि हामीलाई मनमा शान्ति पनि आयो, मजा पनि आयो। र त्यही विषय लिएर चाहिँ म डिटेलमा हाम्रो सचिव, मूल सचिवलाई विस्तारसँग बताइदिनुहोस् भन्ने म रिक्वेस्ट गर्छु।
Thank you. अध्यक्ष महोदयले अलरेडी भनिसक्नु भएको छ, हामीले सामाजिक काम एभ्री इयर गर्दै आएका छौँ, जहाँ जहाँ जरुरत पर्छ। अनि विशेष गरी हाम्रो जिडिएनएसको लक्ष्य चाहिँ के हुन्छ भने सामाजिक सेवा गर्दाखेरि हामी आफै नै खोज्छौँ कहाँ कहाँ दिनुपर्छ भन्ने। त्यो हिसाबले हामी डुकालाई गत साल पनि 2025को डिसेम्बर महिनामा गएर हामीले बाँडेका थियौँ। र यसपालि पनि उहाँकै डिमान्ड थियो कि फेरि पनि तपाईँहरू आइदिनुहोस् भनेर उहाँको डिमान्ड थियो। विशेष गरी उहाँका व्यक्ति हुनुहुन्छ एलियोस लेप्चा अनि के अरे सिल्भेस्टर लेप्चा, उहाँको जो डुका कागे ग्राम पञ्चायत अन्डर पर्छ, उहाँले नै हामीलाई एप्रोच गर्नुभएको थियो र हामीले यसपालि गयौँ। यो जानुपर्ने पहिल्यै थियो, तर हामी बिचमा समय पाएनौँ र हामी अस्ति 19 तारिक गएर बाँड्यौँ। त्यसमा विशेष गरी 82 जना नानी बुढाका सबलाई मेला लगाएर चाहिँ 82 जना लुगाफाटाहरू बाँड्यौँ। एकदम राम्रो लुगाफाटाहरू थियो, सबै राम्रोसँग बाँड्यौँ, नयाँ नयाँ लुगाहरू पनि थियो, बाँड्यौँ। अन्त 10 जना पेसेन्टलाई चाहिँ आँखा टेस्टहरू गरायौँ। त्यहाँनिर हामीले टेक्निसियन लिएर गएका थियौँ, उहाँले चेक गर्नुभयो, 10जना यस्तो यस्तो कन्डिसन रहेछ त्यहाँ आँखा चेक गर्नु जसले देखाएको पनि छैन रहेछ कतिजनाले, कतिजना क्याट्राक्टको पनि कन्डिसन अपरेसन गर्ने कन्डिसन भएको रहेछ। त्यो उहाँले 10जनालाई चाहिँ फाइदा उठाउनु भयो, बडा खुसी हुनुभयो। अनि 32 जना सबै मिलाएर विशेष गरी बुढाहरू बुढापाकाहरू बेसी थिएन उहाँले 32 जनालाई हामीले मेडिकल चेकअप गरायौँ। उहाँलाई मेडिकल चेकअप मेडिसिनहरू दियौँ। यो बर्खाको महिनामा जो जरुरत पर्छ पखालाको र पखाला लाग्छ, कसैलाई के लाग्छ, घाउहरू हुन्छ, यस्तो किसिमको दबाईहरू हामीले उहाँ बाँड्यौँ। उनीहरू बडा खुसी भयो। त्यस बाँड्नेमा चाहिँ तपाईँको हाम्रो नवीन प्रधान जो 12 माइल पेदोङको डक्टर हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, अनिता बहिनी हुनुहुन्थ्यो, नर्सिङ स्टाफ एकजना अझै जानुभएको थियो। उहाँले सब यो चेकअप गर्दै ब्लड प्रेसर चेकअप गर्दै उहाँ पेसेन्टलाई दबाईहरू दियो, कति प्रिस्क्रिप्सन दियो। उहाँहरू यति साह्रो खुसी भए कि फेरि पनि तपाईँहरू आउनुहोस्। अझै उहाँबाट डिमान्ड के आयो भनेदेखि 7-8वटा घर यस्तो छ जो ह्यान्डिक्याप घरहरू छ, त्यहाँ पनि आएर तपाईँले हेरेर एउटा उहाँलाई सहयोग गर्नुहोस् भन्ने हाम्रो अध्यक्ष महोदयले भन्नुभयो। उहाँलाई हामीले यो आग्रह गरेको छौँ, तपाईँले उहाँको डिटेल रिपोर्ट, ग्राउन्ड रिपोर्ट पठाउनुहोस्, फेरि हामी गएर चेक गर्नु बादमा उहाँको फ्यामिलीलाई के जरुरत छ त्यो हिसाबले हामी दुःख सम्मेलनबाट उहाँ सहयोग गर्ने पनि हामीले उहाँलाई वचन दिएर आएको छौँ। र यो हाम्रो कार्यक्रम जो सामाजिक कार्यक्रम निरन्तर चलि नै रहनेछ र यसै सेवा गर्दाखेरि हाम्रो सम्मेलन गर्नुपर्ने कार्य कर्तव्यलाई हामी कहिले पनि पछि हटेको छैनौँ। र हिजो डुकामा एउटा गयो भने नेक्स्ट टाइममा कहीँ हुनेछ होला। उहाँको विशेष गरी उहाँ चाहिँ एकदमै पछाडिको जग्गा, हामी यसो हेर्दाखेरि टाढा टाढा बस्ने मान्छेहरू छ, आउनु पनि टाइम लाग्छ, ह्यान्डिक्याप पनि थुप्रो रहेछ त्यहाँनिर यसो हेर्दाखेरि। र उहाँहरूलाई हिजोको कार्यक्रम गर्दाखेरि उहाँहरू एकदमै साह्रो खुसी भयो। खुसी हुनुको बादमा फेरि पनि उहाँले हामीलाई आउने आह्वान गरेर हामी यो कार्यक्रमलाई लगभग बेलुका हामी फर्क्यौँ। Thank you.